ल अब के के छ देखाउनुहोस्, कहाँ गयो डाक्टर?
यही बेलामा प्रेसरहरू चेक गराइहाल्नु पर्ने।
पहिलो बिरामी दर्ता गर्ने विचार छ क्या?
मै आएको त कोरोना भएर।
ल।
यो उद्घाटन कार्यक्रम र जग्गादाताका सम्मान कार्यक्रममा जग्गादाता ज्यूलाई गौशाला नगरपालिकाको तर्फबाट र म आफ्नो तर्फबाट फेरि पनि उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छु। आज गौशाला नगरपालिका वार्ड नम्बर 11 का स्वास्थ्य चौकी यो जम्मा 7 कट्ठा यो जग्गाको यो भूगोल रहेछ, जसमा कि 5 कट्ठा जग्गा उहाँ निःशुल्क दान दिनुभएछ। तर परिस्थिति कस्तो भयो भने यो भूगोलमा 7 कट्ठाको यो बिल्डिङको भूगोलमा 2 कट्ठा 7 दलको निर्णय अनुसार तपाईलाई 10 लाख रुपियाँ पाउनुहुन्छ भनेर पूर्वाधारहरू पनि बनिसक्यो। तर हामी जनप्रतिनिधि हुनुभन्दा पहिलेको यो कुरा हो। तर प्रक्रिया मिलाउँदा मिलाउँदा हामी प्रत्येक वर्ष 10 लाख रुपियाँ नगरसभामा राख्ने गर्यौँ। तर आज केही कोभिडका कारणले, केही नियम नमिलेको कारणले, केही माथिबाट जग्गा खरिद गर्न पाउँदैन भन्ने कारणले मलाई लाग्छ उहाँको 4 वर्ष बितिसक्यो। 4 वर्षपछि फेरि हामी विधिवत पुगाउँदा पुगाउँदा यसको जग्गा खरिद गर्ने प्रक्रिया धेरै लामो रहेछ। कसैले दान दिनु प्रक्रिया सजिलो रहेछ, तर खरिद गर्नु प्रक्रिया धेरै लामो रहेछ। उहाँलाई 10 लाख रुपियाँ पाउनको लागि मलाई लाग्छ 2 जोडी चप्पल खियाइसक्यो होला। तर हामी कोसिस गरेर तपाईँ हतार नगर्नुहोस्, तपाईँले पैसा पाउनुहुन्छ। किनभने जग्गा खरिदको मूल्याङ्कन दर रेट फाइनल गर्ने हो जिल्लाका सिडिओले, तर जग्गा खरिदको अधिकार दिने मन्त्रालयले। विभिन्न मन्त्रालयबाट कोभिडका समयमा पनि हामी मन्त्रालयबाट विशेष दबाब दिइकन इमर्जेन्सी मिटिङ रखवाएर हामी यो निर्णय गर्न लगायौँ। त्यसपछि हामी प्रक्रियामा गएपछि केही दिन पहिले, मलाई लाग्छ यो दसैँभन्दा पहिले मात्रै उहाँले नगरपालिकाबाट भुक्तानी पाउनुभयो, दसैँभन्दा पहिले। त्यसैले आज उहाँले यो बाटोको पनि क्लियर भएको छ। यो बाटोको पनि पहिले समस्याहरू थियो। विशेष गरेर अहिले धेरै प्रश्नहरू यहाँ अघि खाली सेन्टरका, मलाई लाग्छ जति वक्ताहरू हुनुहुन्थ्यो उहाँले सबैले बर्थिङ सेन्टरको नै कुरा ल्याउनु भयो। आज यो उद्घाटन कार्यक्रममा म घोषणा गर्छु, यहाँका व्यवस्थापन समितिका अध्यक्ष, यहाँका इन्चार्ज दुवैजनाले समन्वय गर्नुहोस्। यो बर्थिङ सेन्टर कहिले चलाउनुहुन्छ, कुन दिनदेखि चालु गर्नुहुन्छ, म गर्न तयार छु, यो पनि म घोषणा गर्छु। तर हामीसँग मेन पावरहरू कम छ, तापनि हामी मेन पावरको व्यवस्था गरौँला। अहिले गौशाला नगरपालिकामा हामी 3वटा बर्थिङ सेन्टर सञ्चालन गर्दैछौँ। कान्ति बजार स्वास्थ्य चौकी बर्थिङ सेन्टर, बेलगाछी स्वास्थ्य चौकी बर्थिङ सेन्टर, रामनगर स्वास्थ्य चौकी बर्थिङ सेन्टरमा हामी जनप्रतिनिधि भइसकेपछि स्थापना गरेर हामी चलाउँदैछौँ र आउने अब कति छिटो हुन्छ उहाँहरूले तयारी गरोस्। यो भरतपुर स्वास्थ्य चौकीलाई पनि बर्थिङ सेन्टर सञ्चालन गर्नुहोस्। आजदेखि प्रक्रियामा लाग्नुहोस्। गौशाला नगरपालिका बर्थिङ सेन्टर दिन तयार भइसक्यो, त्यो पनि घोषणा गर्न चाहन्छु। अर्को कुरा, तर बर्थिङ सेन्टर हामी गर्ने, तर गुणस्तरीय गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ। बर्थिङ सेन्टर गर्ने, तर राति आएपछि यसरी तालचा लगाएको छ, आज छैन भन्न पाउनुहुन्न। बर्थिङ सेन्टरको मतलब छ 24 घन्टा ड्युटीमा बस्नु पर्यो, 24 घन्टा सञ्चालन गर्नु पर्यो त्यसलाई। त्यसको सुविधाको कुरा हुन्छ भने नगरपालिकाले व्यवस्था गर्छ तपाईँहरूलाई। तपाईँहरू गुणस्तरीय दिनु पर्यो, सेवा राम्रो दिनु पर्यो। अनि मात्रै नाउँको लागि मात्रै यो बर्थिङ सेन्टर नभएर भोलि एउटा इतिहास त्यसरी हामी माथि कालो दाग नलागोस्, त्यसरी तपाईँहरू तयार हुनुहोस्। म स्वास्थ्य शाखाका प्रमुखलाई म निर्देशन गर्न चाहन्छु, तपाईँहरू भोलिदेखि यो बर्थिङ सेन्टरको व्यवस्थापनमा लाग्नुहोस्, गर्नुहोस्। यहाँ गुणस्तरीय कसरी हुन सक्छ, सेवा जनतालाई कसरी दिन सक्छ, तयार हुनुहोस्, गर्नुहोस्। नगरपालिकाबाट तपाईँहरूलाई कुनै ठाउँमा अवरोध र बाधक छ र नगरपालिकासँग हुने सहयोग तपाईँलाई 24 घन्टा दिन तयार छ। अर्को कुरा, म महिला दिदीबहिनीहरूलाई, महिला स्वयंसेविका दिदीबहिनीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। गौशाला नगरपालिकाको जनसभाबाट हामी उहाँहरूलाई 3000 भत्ता, मासिक भत्ता हामी निर्णय गरेका थियौँ। तर यो कोभिड के भन्छ, यो बर्थिङ सेन्टर सञ्चालन गर्नुहुन्छ तपाईँहरू, गर्भवती महिलालाई 4 पटकको जाँच, सुत्केरी भइसकेपछि 4 पटकको जाँच र स्वास्थ्य चौकीमा सुत्केरी गराउनुहुन्छ भने 100% भयो भने 3000 को बदलामा 6000 भत्ता गौशाला नगरपालिकाले दिन्छ। तर गर्नु पर्यो, तयार हुनुहोस् तपाईँहरू। गौशाला नगरपालिका तयार छ, तर गर्नु पर्यो। मेहनत कसले गर्ने? तपाईँहरूले गर्नु पर्यो। तपाईँ जसरी यहाँको हुनुहुन्छ त्यसरी तपाईँहरू जस्तो बनाउनुहुन्छ त्यस्तै बन्छ। तर नगरपालिका लगानी लगाउनको लागि तयार छ भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरेर एउटा कुरा के छ भने यो विकास निर्माणका सवालमा गौशाला नगरपालिकाले कसैलाई काखा र कसैलाई पाखा गरेको पनि छैन मलाई लाग्छ। दुलम खोला भन्दा पश्चिमको भूगोललाई पनि आयुर्वेद कलेज दिएको छ, आयुर्वेदको हस्पिटलको पनि त्यहाँ अवधारणा तयारी भएको छ। यहाँ बर्थिङ सेन्टर स्वास्थ्य चौकीको पनि भयो। हुन्छ भने यही ठाउँमा आरोग्य केन्द्रको पनि स्थापना छिटो गराउने मानसिकतामा म तयार छु। कति छिटो हुन्छ आरोग्य केन्द्र पनि यो ठाउँमा स्थापना गर्ने। तर मराखोला भन्दा पूर्वतिर को भूगोलमा इन्जिनियरिङ कलेज मलाई लाग्छ गौशाला नगरपालिकाले 14 वर्षको दौरानमा नेपालमा पहिलोचोटि आङ्गिक कलेज भनेपछि स्थापना गरेको गौशाला नगरपालिका मात्रै हो। अरू कुनै नगरपालिका नेपालैमा कुनै नगरपालिकाले अहिलेसम्म स्थापना गरेको छैन आङ्गिक कलेज। हामी यसै आर्थिक वर्षबाट सिभिल कार्यक्रम हामी चलाउँदैछौँ। तयारी करिब करिब त्यसको युसिजीबाट 5 करोड रुपियाँको पनि हामीलाई सहयोग दिने प्रतिबद्धता गरिसक्नु भएको छ। तर यसै आर्थिक वर्षबाट सिभिल क्लास पनि चलाउने। तर वार्ड नम्बर 3 मा पनि हामीले गौशाला नगरपालिकामा एउटा पर्यटकीय ठाउँ के हो, के हेर्न जाउँ भनेपछि पचाइन पोखरीलाई एउटा सौन्दर्यकरण, पिकनिक स्पोट, छठ पर्वमा पनि छोटो छुट्टै किसिमको त्यहाँ महसुस हुने घाट स्थापना लगायत त्यहाँका देवी देवता मन्दिरहरूको स्थापनाको कार्यक्रम चल्दैछ। त्यस्तै गरेर वडा नम्बर 8 मा पनि किसानहरूको लागि कोल्ड स्टोरको स्थापना भइसक्यो, निर्माण कार्यहरू चल्दैछ। त्यसै विभिन्न पाटमा हामीहरूको कामहरू अगाडि बढेको छ। यो बीचमा पनि ढुलन खोला भन्दा यता र मल्हा खोला भन्दा पश्चिमको भूगोलमा फेरि एउटा प्रोग्राम हामी के राम्रो प्रोग्राम दिन्छौँ भन्ने सोचमा छौँ। केही दिनभित्रमा जब म गरिसकेपछि मात्रै भन्न आउँछु। त्यो एउटा मैले कन्सेप्ट राखेको छु, एउटा सोच बनाएको छु। यो बिचमा पनि एउटा राम्रो देखिने किसिमका प्रोग्राम हामी लागू गर्ने तयारीमा छौँ। अर्को कुरा म के भन्न चाहन्छु भने, हो एउटा मलाई कुरा दुःख लाग्छ, आज हामी उद्घाटन गर्यौँ तर यो के कारणले हो त्यो मलाई लाग्छ स्वास्थ्य शाखाले थाहा दिनुपर्छ। आज यहाँका वरिपरिको जनतालाई पनि थाहा छैन कि आज गौशाला के भन्छ भरतपुर स्वास्थ्य चौकी आज उद्घाटन हुँदैछ भनेर। त्यो कस्तो विडम्बना हो। कहीँ न कहीँ मलाई लाग्छ कतै न कतै कमी कमजोरीहरू छन्। त्यो कमी कमजोरीहरू म अहिले स्वास्थ्य शाखालाई म भन्न चाहन्छु, यसलाई राम्ररी व्यवस्थित गर्न सक्नुहुन्छ भने स्वास्थ्य शाखा चलाउनुहोस्, यदि व्यवस्थित गर्न सक्नुहुन्न भने स्वास्थ्य शाखाको जिम्मेवारी छोडिदिनुहोस्, म अर्को जिम्मेवारी मान्छे खोज्छु। किन यो कुरा म भन्न चाहन्छु, नभए लाज मर्दो किसिमले यसरी गर्नुहुन्छ भने त्यस्तो कार्यक्रम क्षमता विहीनको संज्ञामा दिन चाहन्छु। त्यसैले भोलिका दिनमा यसरी कार्यक्रम नहोस्। आज 200-400 500 जनाको उपस्थित हुनेमा आज 20 जना 25 जना 30 जनाको उपस्थिति हुन्छ। त्यसैले भोलिदेखि यस्तो नहोस्। त्यस्तै भयो भने लास्टमा बाध्य भएर मलाई निर्णय गर्न बाध्य हुनेछ भन्ने म उहाँलाई एउटा जानकारी पनि गराउन चाहन्छु। विशेष गरेर आज यस कार्यक्रममा उपस्थिति भइदिनुकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छन्, धेरै कुरा व्यवस्थित। म अहिलेसम्म दुईटा कुरा, दुईटा शाखाबाट एकदम लज्जित छु, शिक्षा शाखाबाट र स्वास्थ्य शाखाबाट। मेरो शिक्षा शाखा र मेरो स्वास्थ्य शाखा मेरो टाउको यसरी उठाएर बोल्ने मुख नगरपालिकाको भएको छैन, खुलेर म भन्न चाहन्छु। त्यसैले गर्दा नगरपालिकाले लगानी लगाउँदा लगाउँदा पनि राम्ररी हुन सकेको छैन। कसले गरिदिने? सबै यहाँका प्रमुख प्रशासकीय अधिकृतले गरिदिने, यहाँका सबै जनप्रतिनिधिले गरिदिने। म त भन्छु गौशाला नगरपालिकाको स्वास्थ्य शाखामा अहिले पनि फाल्तु 8 जना कर्मचारीलाई हामीले थायी कर्मचारीलाई दरबन्दी नभएर पनि राखेर उहाँहरूलाई तलब खुवाइराखेको छु। अनि हाम्रो स्वास्थ्यको अवस्था कमजोर हुन्छ, कदापि यस्तो मान्न सक्दैन। अहिले पनि स्वास्थ्यमा हामी 25 जना भन्दा बढी करारका कर्मचारी राखेर हामी सञ्चालन गरिराखेका छौँ। 25 जना भन्दा बढी स्वास्थ्यमा मात्रै, अनि स्वास्थ्य राम्रो हुन सक्दैन। मलाई पनि त्यो राम्रो घमण्डले मलाई त कमसेकम यति करारका कर्मचारी राखेका छौँ, मेरो एकदम गुणस्तरीय छ, राम्रो छ, यसो गरी जहाँ गए पनि यसरी मुख लगाएर कुरा गर्ने ठाउँ मैले पाएको छैन। त्यो कहिले मलाई लाग्छ म सुधार्दा सुधार्दा आफै सुध्रेर जाने बेला भइसक्यो। त्यसैले अहिले पनि समय छ भने परिवर्तन धेरै छिटो गर्न सकिन्छ। भिर्नुहोस्, सबैजना मेहनत गर्नुहोस्, हुँदैन भने मलाई पनि त्यहाँ लानुहोस्, मलाई पनि राख्नुहोस्, कहाँ अवरोध हुन्छ। म त भन्छु 24 घन्टा तपाईँहरूको लागि म तयार छु, म तयार छु तपाईँहरूको लागि। विगतमा पनि कोभिडमा 12 बजे 2 बजे रातिसम्म सबै जनप्रतिनिधिहरू खटेको नै हो। म ठोकेर भन्छु, महोत्तरी जिल्लामा 15वटा स्थानीय तह छन्, 15वटा स्थानीय तहमा गौशाला नगरपालिकाले स्वास्थ्यकर्मीलाई भत्ता खुवाएको छ, जोखिम भत्ता। 15वटा स्थानीय तहमा कुन कुन नगरपालिकाले खुवायो त? 6 करोड 7 करोडसम्मको बजेट खेरो फालेको छ। गौशाला नगरपालिकाले 40 लाखमा सबभन्दा राम्रो काम गरेर देखाएको छ। हो, त्यो मामलामा स्वास्थ्यकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यति बेला खट्नु भएको हो, त्यति बेलाको म धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यति बेला दिनरात खट्नु भएको हो। जनप्रतिनिधि लगायत स्वास्थ्यकर्मी सबैजना खट्नु भएको हो। जहाँ काममा लगायो सबैजना खट्नुभयो। पछि आएर के एउटा दृश्य आयो, के सिन आयो, प्रगति हुन सकेन। के हामी परिवर्तन परिवर्तन गर्न चाहे, एउटा छलाङ मार्न चाहे, तर कता न कता के नमिलेको के नमिलेको जस्तो गर्दा गर्दा आफै छलाङ मार्दै मार्दै म आफै अब साइड हुनेवाला बेला भइसकेको छ। धेरै कुरा गर्न।
बजेट योभन्दा पहिला पनि आएको थियो, तर यो जग्गा नभएकोले यो बजेट अन्त पनि गयो। तर योभन्दा पहिलाका प्रवक्ता हाम्रो सचिव महेश्वरजीले पनि भन्नुभएको छ, यहाँ स्वास्थ्य चौकीको नितान्त जरुरी छ भन्ने यहाँका जति पनि प्रमुखज्यू लगायत 7 पार्टी पहिला थियो, सातै पार्टीका प्रतिनिधिहरू बसेर यहाँ धेरै कोसिस पनि भयो र मलाई पनि आफूलाई पनि लाग्यो कि यहाँ जग्गा दिएर यहाँ स्वास्थ्य चौकी भएपछि मेरो पनि यहाँका ठाउँमा संसारमा सबभन्दा पहिला स्वास्थ्य र शिक्षा हो। स्वास्थ्य हुनु नितान्त जरुरी छ। त मलाई पनि आफूलाई पनि लाग्यो कि स्वास्थ्य चौकीको भवन बन्न नितान्त जरुरी छ। त्यो बुझेर मैले 5 कट्ठा जग्गा निशुल्क प्रदान गरेकै हो। यस चौकीको भवन बन्नको लागि समस्या त धेरै आयो। त्यो समस्यालाई समाधान गर्दै आज 2073 सालदेखि आज 2078 साल आइसक्यो। 2078 सालमा आज यो स्वास्थ्य चौकीको भवन आज उद्घाटन भयो। मलाई धेरै खुसी लागेको छ। यो खुसी अपार खुसी छ। आज यहाँ हाम्रो यो जग्गा दिएर यहाँ सरकारले यहाँ भवन बनाएर यहाँ जनताले आफ्नो सेवा लिन्छ, त्यसले म धेरै खुसी छु। अब यसमा म अरू के भन्न चाहन्छु, हाम्रो नगर प्रमुख, नगर उपप्रमुख र हाम्रो के अरे अधिकृतज्यू हुनुहुन्छ, उहाँहरूलाई म ध्यान आकर्षण गराउन सक्छु। योभन्दा पहिला प्रवक्ताले वक्ताले भनेर जानुभएको छ कि यहाँ बर्थिङ सेन्टर अनिवार्य छ, नितान्त जरुरी छ र यो म पनि त्यही कुरालाई फेरि पनि दोहोऱ्याउन चाहन्छु कि बर्थिङ सेन्टर कति चाँडो, कति छिटो, कति छरितो हुन्छ भन्ने आशा राख्दछु र आशावादी छु। मलाई विश्वास छ कि हाम्रो नगर प्रमुख र उपप्रमुखले पक्कै पनि गर्नुहुन्छ भन्ने आशा र विश्वास छ। अरू कुरा म केही थप्न चाहन्छु र प्रमुख र उपप्रमुखजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। योभन्दा पहिला अहिले के अरे हाम्रो वडा अध्यक्ष त कामो हुनुहुन्छ। वास्तवमा हाम्रो वडा अध्यक्ष योभन्दा पहिला बद्रीनारायण श्रेष्ठ हुनुहुन्थ्यो, अहिले उहाँ बिरामी हुनुभएको छ। उहाँलाई पनि मैले धेरै आग्रह गरेको हो, यो स्वास्थ्य चौकीको समिति जतिखेर बन्यो त्यतिखेर आजसम्म समिति एकचोटि पनि बस्न सकेको छैन। समिति बसेर यो स्वास्थ्य चौकीको लागि केही गर्छ भनेर जुन आशा र विश्वास थियो त्यो भएको छैन। औषधि पनि राम्ररी प्रदान भइराखेको छैन। यस चौकीको बजेट नगरपालिकाबाट जुन विनियोजन हुन्छ त्यो विनियोजन नगरपालिकाले पनि गर्दैन र हाम्रो वडाले पनि गर्दैन।
यो धेरै अब यत्रो लगानी यहाँ व्यक्तिको पनि भयो र यहाँ सरकारको पनि लगानी छ र यस्तो स्वास्थ्य कर्मीहरू यत्रो खटिराख्नु भएको छ, यहाँ महिलाहरू पनि खटिराख्नु भएको छ। त्यसको लागि एकदम तपाईले विचार गरेर यसको बजेट छुट्याई यसलाई चाहिने कतिको छिटो छरितो चाँडो विकास यसको हुन्छ र यहाँ जनताले कति राम्रो र कति अहिले योभन्दा विगतमा हाम्रो हेडसरले पनि भन्नुभयो कि हाम्रो किशोरी किशोरीहरूलाई चाहिने सेवा लिन चाहिने खुसी लाग्यो, तर त्यो सेवाहरू पनि कसरी प्रदान हुन्छ र सबै कुरोको व्यवस्था कसरी मिलाउनुहुन्छ भन्ने यो हाम्रो नगर प्रमुख र उपप्रमुखको दायित्व हो। म आशा र विश्वास लिएर तपाईहरू छिटो छरितो गर्नुहुन्छ भनी आशा विश्वास लिँदै म बिदा हुन चाहन्छु र फेरि तपाईहरूलाई गएको दशैं र आउँदो छठ दीपावली तिहारको शुभकामना दिँदै तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।